हामीले आज सभासद सरलाई पनि इन्भाइट गरेको थियौँ दुइटै समाजको तर्फबाट, तर हामीलाई कुनै पनि एन्सर आएन। यसमा हामी धेरै दुःखी छौँ।
यो बाटोको कुरा गरौँ भन्यो भने हामीले के भन्नु, कहिलेदेखि भन्नु, अब मेरो उमेर 74 भयो।
म भ्याउँदिनँ अझ भन्नुपर्ने आउँदै आएन नि त, त्यसको जवाबै दिएन नि त हामीलाई, नआउने नआउने, नभए त म भ्याउँदिनँ मात्रै भनेको पनि हाम्रो मिटिङ पनि क्यान्सल।
2-3 गाडी जमाना पनि हामीले एउटा बाटो नपाउँदाखेरि यत्रो हाम्रो सर्वाङ्गी अब विकास भइरहेको सबैपट्टि होइन, तर हामी धेरै डिप्राइभ हुँदैछौँ, डिप्राइभ भएर गएको छौँ।
नमस्कार है, हामी आज 3वटा गाउँ जितु हस्तमान तुलसी आज फेरि पनि बाटोको काम लिएर नै अगाडि यसरी मिटिङ राख्नु जरुरी पर्यो। किनभनेदेखि अब अहिलेसम्म 3 महिना भइसकिसक्यो हामीले मिटिङ राखेको, अहिलेसम्म पनि कुनै पनि राम्रो छलफल हामीले पाएको छैनौँ। तसर्थ आज हामीले के फाइनल मिटिङ गऱ्यौँ भन्दाखेरि चाहिँ अब कन्ट्र्याक्टर बाउहरूबाट पनि अब कुरा जान्नमा आयो। आज चाहिँ आज कुसुम मामा पनि घरमा हाम्रो समक्ष आउनुभयो। उहाँले भन्नुभयो हाम्रो आधी बिल नभएकोले कारणले गर्दाखेरि यस्तो यस्तो भएको र हामीलाई अलिकति टाइम दिया जाओस्। र जति पनि अस्ति सर आउनु सभासद खुदै आउनु हुँदाखेरि अन्त सर आउनु हुँदाखेरि हामीलाई भन्नुभएको थियो है, यो मार्चसम्म होइन, मार्चसम्ममा चाहिँ रेडी हुन्छ। हामी त्यहीँनिर उभिरहेको छौँ, तर मार्चभन्दा मा पनि हाम्रो आएन, यदि हाम्रो बाटो बनिएन, कुनै सुचार भएन भनेदेखि चाहिँ हाम्रो त्यही पुरानै डिसिजन छ, नो रोड नो भोट। र त्यसो सबै हाम्रो गाउँवासी सबैले नै यसलाई समर्थन गरेको छौँ। यही मुद्दाले नै सायद हामीलाई पनि राजनीतिको मान्छेहरूले पनि सायद हामीतर्फ हेर्छ होला, हामीतर्फ नजर राख्छ होला भन्दै है धन्यवाद सबैजनालाई।
आज हामी दोस्रो सभा बसेको थियौँ दुई समाज साथै तुलसी हस्तमान गरेर है। जुन चाहिँ हाम्रो 17 तारिक सभा भएको थियो क्षेत्रीय सभासद साथै कन्ट्र्याक्टर बाउ समस्त गाउँवासीलाई लिएर, त्यो आधार अनुसार है डिसेम्बर दिन हाम्रो काम सुरु गर्नुभएको थियो। बिचमा हामी सभासद सरलाई भेट्नु पनि गयौँ। डिसेम्बर दिनै सुरु भन्दा पनि आज लास्ट 28 तारिक हुँदा पनि है काम सुरु नहुँदा चाहिँ हामीले आज सभासद सरलाई पनि इन्भाइट गरेको थियौँ दुइटै समाजको तर्फबाट, तर हामीलाई कुनै पनि एन्सर आएन। यसमा हामी धेरै दुःखी छौँ। हामीले केही आशा लिएर नै उहाँलाई बोलाएको थियौँ र आज हाम्रो सभा राम्रै भयो भनौँ। हामीले अस्ति बात भएको थियो होइन, मार्चसम्म पर्खिने र मार्च दिन उता काट्यो भने हामी समस्त गाउँवासीले चाहिँ भोट बाइकट गर्नेछौँ।
अच्छा, तपाईँहरूले भोट बाइकट गर्छु भनेर भनिरहनु भएको छ होइन?
हजुर,
तपाईँहरूको यो सडक सम्बन्धी कुनै पनि प्रकारको बनिने कुरा बाहेक अरू सम्झौता भयो भने त्यसलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन?
गर्दैन, हामी पटक्कै गर्दैन।
पटक्कै गर्नु हुँदैन।
हाम्रो मेन मुद्दा नै कम्युनिटी हल साथै बाटो छ। मार्चसम्म चाहिँ हाम्रो त्यो दुईवटा डिमान्ड चाहिँ पुरा गर्नुपर्नेछ है पार्टीले। अहिलेसम्म हामी पार्टीको छत्र छायामा बसिरहेको छौँ, अझै पनि आशा राखेको छौँ हामी मार्चसम्म पर्खिने नै छौँ।
धन्यवाद। अब यो बाटोको कुरा गरौँ भन्यो भने हामीले के भन्नु, कहिलेदेखि भन्नु, अब मेरो उमेर 74 भयो। अब अहिलेसम्म त बाटो हामीले कालो बाटो हिँड्नेको उपभोग पाएको छैनौँ। मोरोभर यहाँ कुनै किसिमको सुविधा छैन, पार्टी मार्फतबाट पनि केही छैन, कतैबाट पनि केही छैन। र हामीले जुन चाहिँ अहिले दुईटै समाजको एउटा जोइन्ट भेन्चरले एउटा हामीले यो एउटा कठोर कदम लिनु हामी बाध्य यसरी पऱ्यौँ कि हाम्रो जग्गामा अहिलेसम्म बाटो नहुनुको कारणले गर्दाखेरि हामी साह्रै दुखित छौँ। मर्माहत भएर हामीले यो काम गरेको। हामीलाई बाटो दियो। हामी यो पनि भनेको छौँ 17 तारिकको मिटिङमा हाम्रो स्थानीय पार्षद माने सभासद अन्जुल चौहानज्यूको हामी उहाँको छविलाई डेन्ट पुर्याउन हामी इच्छा कतै पनि छैन। उहाँ स्वच्छ छविको व्यक्ति हुनुहुन्छ, उहाँ गुरुजी पनि हुनुहुन्छ। तर हाम्रो माग अगर सही तरिकाले हाम्रो यति पुरा गर्नु भएन भने अब हामी पनि बाध्य भएर केही अर्को केही कुरो सोच्नु बाध्य हुनु परेको मात्र एउटा।
हामी तपाईँहरूको सभापछि हामी भोट बाइकट गर्छौँ भन्ने कुराहरू पनि सुनिरहेको थियौँ। यदि यो काम सफल भएन भने के यो कुरा पक्का हो?
यो कुरो चाहिँ यस्तो छ, यो सबै गाउँको कुराहरू बुझिसक्नुभयो तपाईँले। सबै गाउँको मान्छेहरू यही पक्षमै छ र यो गाउँको मान्छेले नै फैसला लियो भने यो कुरोलाई त हामी उहिले गर्नु सक्दैनौँ। गाउँ जता जान्छ गाउँभित्र त बस्नु पऱ्यो, म पनि गाउँको फैसलाभित्रैमा म पनि बस्नु पऱ्यो।
पक्का। अच्छा, हुन्छ। जुन किसिमले आज तपाईँहरू विशेष मगरजुङबाट गाउँ समाजको सभा सम्पन्न भयो, यो सेकेन्ड हो सायद तपाईँको होइन, आफ्नो गाउँको सडकलाई लिएर अहिलेसम्म पनि उहाँहरूले निर्माण कार्य थालनी नगरिदिनु भएको तपाईँहरूको गुनासो र आज पनि सभा गर्नुभयो, के कस्तो भयो, के कस्तो फैसला भयो?
नमस्कार है। यो कुरालाई यो बाटो विषय लिएर नै हामीले पहिला पनि एउटा बाइटहरू दिइसकेको छौँ। हामीले समाज कतिजना प्रायः मान्छेहरूले एउटा बाटोको विषयलाई समाजलाई अगाडि लियो भन्ने कुराहरू पनि त्यसको जानकारी अलिकति गराउन चाहन्छु। हाम्रो गाउँवासीले हामीले किन अत्यन्तै जरुरत पऱ्यो भने दुई समाज हामीले मिलेर हामी यो एउटा सार्वजनिक कुराको लागि खट्नु पऱ्यो हामीले। त्यसै कारण हाम्रो गाउँ एकता भएर अहिले हामी यो बाटोको लागि खट्दैछौँ। तर हामीलाई के गुनासो छ भन्दाखेरि यत्रो अहिलेको जमाना पनि हामीले एउटा बाटो नपाउँदाखेरि यत्रो हाम्रो सर्वाङ्गी अब विकास भइरहेको सबैपट्टि होइन, तर हामी धेरै डिप्राइभ हुँदैछौँ, डिप्राइभ भएर गएको छौँ। हेर्नुहोस् अहिले हाम्रो पार्टीको क्षेत्रमा पनि हेर्दाखेरि हामीले हाम्रो अन्जु चौहानज्यू हाम्रो सभासद हुनुहुन्छ, उहाँलाई हामीले एक्सपेक्ट गर्छौँ। आजको सभामा पनि हामीले उहाँलाई welcome गरेको थियौँ। उहाँको बाध्यता के थियो सायद आइदिनु भएन। यसमा हाम्रो गुनासो सरलाई हाम्रो गुनासो छ, किनकि हामी तपाईँको मान्छे हौँ, हामी तपाईँको छत्र छायामा छौँ। हामी यत्रो बिघ्न आज हामीले पब्लिक बटुलेको थियौँ, तपाईँको आगमनमा त आउनुहुन्छ भनेर सबै एकदम हर्षित थियो हाम्रो अन्जु सर सभासद आउनुहुन्छ भनेर, तपाईँ आइदिनु भएन, त्यसमा हामी दुःख प्रकट गर्दछौँ। र अब हामीले यो बाटो विषयमा सेकेन्ड टाइम, अब यो सेकेन्ड टाइम मिटिङ हो, हाम्रो बहिनीहरूले पनि भन्नुहुन्छ। यो सेकेन्ड टाइम मिटिङमा पनि हामीले आज कन्ट्र्याक्टरहरू पनि हुनुहुन्थ्यो, कन्ट्र्याक्टर हुनुहुन्थ्यो, उहाँको मुखबिन्दबाट जुन हामीले पहिलाको मिटिङमा डिसिसन गरेको थियौँ, हामीले भोट अगाडि यदि बाटो भएन भने हामी भोट बाइकट गर्छौँ भन्ने हाम्रो समस्त हाम्रो यहाँको जनताले नै निर्णय गरिसकेको हुनाले आजको सभाले त्यही निर्णयलाई नै पारित गर्ने भयो। आजको सभाले यदि जब मार्चसम्मको अन्तरालमा भोटभन्दा अगाडिसम्म बाटो भएन भने जनताकै अब मुखबिन्दबाट आजको सभामा त्यो भोट त्यही निर्णयलाई नै सर्वसम्मतिद्वारा नै पारित गरियो आजको विषयमा।